अब तपाईँहरूको जस्तै कि अब त्यो भालुसँग एक्कासी भेट भइसके पछाडि तपाईँले त्यो भालुलाई चाहिँ कति लौरा जति हिर्काउनु भयो त, अन्दाजी तपाईँलाई याद छ?
हजुर, अन्दाज त्यस्तै 12-15 लौरो जति चाहियो होला हजुर।
ए 12-15 लौरा जति हिर्कायो। अनि त्यो बाबुलाई चाहिँ घाउ चोटपटक लागेको भनेको त्यसमा भिडन्त गर्दाखेरि हो?
हजुर, उहाँ भालुसँग भिडन्त गर्दाखेरि मेरो पहिले नै यो खुट्टा मर्किएको थियो र फेरि खुट्टा दुइटै खुट्टा मर्क्यो।
ए त्यो भालुसँग भिडन्त आम्ने सामने भिड्दाखेरि चाहिँ बाबुको खुट्टा मर्क्यो भनेपछि भालुले चाहिँ जस भालुलाई चाहिँ 12-14 लौरा हिर्काउने, अर्को दाइले पनि हिर्काउनु भयो त त्यो भालुलाई?
हजुर, छुट्टिन आँटिसकेपछि।
अन्तिममा तपाईँले चाहिँ भालुले आक्रमण गरेको थियो, बाबुले चाहिँ दुईजना भएर चाहिँ त्यो भनौँ त्यो भालुलाई हिर्काएर चाहिँ भालुबाट छुटाएर चाहिँ त्यो दाइले चाहिँ सकुशल उद्धार गर्यो होइन त, घाइते अवस्थामा उद्धार गर्यो।
हजुर।
ए अनि त्यसको लागि जुन स्थानीय प्रशासनले अब यो त जङ्गली जनावर हो होइन, जङ्गली जनावर हामीले मार्न मिल्दैन, त्यहाँको स्थानीय प्रशासनले चाहिँ यसलाई नियन्त्रणमा लिएर चाहिँ यसलाई संरक्षित क्षेत्रमा अर्थात् चाहिँ अब जुन चिडियाघरहरूमा कहाँ पठाउने हो भने यसको सम्बन्धी उहाँलाई चाहिँ जानकारी गराइसकेको छ होइन?
हजुर, प्रशासनलाई जानकारी गराइसकेको छ।
ए त्यसको लागि अब जुन किनकि यो जङ्गली जनावर हो, यो राष्ट्रको सम्पत्ति हो, हामीले मार्न मिल्दैन। अब यो ज्यानको आक्रमण गर्न ठाउँ त यतिसम्म हिर्काउन। नमस्कार, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। म आज तपाईँहरूलाई एकदम एउटा यस्तो भिडियो लिएर आएको छु, यस्तो समाचार लिएर आएको छु, सुन्दै पनि सबैको मन सिरिङ्ग हुन सक्छ, किनकि जङ्गली जनावर भन्ने बित्तिकै बाघ भालु भन्ने बित्तिकै हामी सबैलाई डर लाग्छ। त्यसमा पनि 16 वर्षका बालकले चाहिँ भालुसँग लडाइँ गरेर आफ्नो साथीलाई जोगाएर चाहिँ उहाँले घरसम्म ल्याउनु भएको छ र उहाँको साथी एकदम घाइते हुनुहुन्छ। उहाँलाई चाहिँ भालुसँग चाहिँ एक आपसमा भिडन्त गर्दा उहाँको खुट्टो मर्किएको छ, उहाँको दुईटा खुट्टा मर्केको छ र छातीहरूमा यस्तो कोरेको छ, अनुहारतिर कोरेको छ भने उहाँ चाहिँ घाइते हुनुभएको छ। यस्ता व्यक्ति हुनुहुन्छ सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका चाहिँ उहाँको नाम छ सुभाष बस्नेत। यस्तो बहादुरी व्यक्ति समक्ष हामी केही कुरा सोध्न गइरहेका छौँ, किनकि 16 वर्षको उमेर भनेको साह्रै सानो उमेर हो। यस्तो उमेरमा पनि यस्तो जङ्गली जनावरसँग चाहिँ लड्नु भनेको यो चान्स हुने कुरा होइन। हामी उहाँसँग प्रत्यक्ष कुरा गर्नेछौँ, कृपया उहाँको कुरा सुनिदिनुहोस् होला।
हेलो।
हेलो नमस्कार, हामीले यहाँ सुन्न आएको छ कि हिजो, नमस्कार, यहाँ हामीलाई सुन्न आएको छ कि हिजो सिन्धुली जिल्लामा चाहिँ भालुद्वारा आक्रमण गरियो, भालुद्वारा आक्रमण भयो र केही व्यक्ति घाइते पनि भएका छन् र केही बाबुहरूले चाहिँ भालुलाई नै पिट्यो अरे, भालुमाथि नै आक्रमण गरे, दोहोरो भिडन्त भयो अरे भन्ने कुरो सुनियो।
हेलो। हजुर।
के यो साँचो हो बाबु? यो सिन्धुली जिल्लाको कुन ठाउँमा पर्छ?
हजुर, यो साँचो हो। यो सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 पुर्नेटार भन्ने गाउँमा पर्छ। हजुर।
अनि बाबुको नाम चाहिँ के पर्यो?
हजुर, सुभाष बस्नेत।
कति वर्षको भयो?
हजुर, 16 वर्षको भयो।
अनि त्यो भालु देखेर चाहिँ भालुलाई लगार्न गएको हो कि त्यहाँनिर, अर्थात् भालुसँग चाहिँ कसरी भेट भयो र भालुले चाहिँ आक्रमण गर्यो त बाबुहरूलाई, अर्थात् बाबुहरूले भालुमाथि आक्रमण गरियो त?
हजुर, हामी बाख्रा गाईबस्तु चराउने क्रममा जाँदाखेरि चाहिँ भालुसँग भेट आक्रमण गऱ्यो भालुले हामीलाई।
ए यसमा कतिजनाको ग्रुप थियो, कतिजना घाइते भए र अनि कसरी चाहिँ भालुद्वारा बचियो, अर्थात् भालुलाई चाहिँ कसरी लगाइयो त? त्यसको लागि छोटो एउटा छोटकरी यहाँ बताइदिनुहोस् त।
हजुर, हामी समूह चारजना, दुईजना उरै बस्नु भएको थियो र दुईजना हामी म र एउटा साथी गएका थियौँ। हजुर, अनि हामी अब अनौठो आवाज आएको चाहिँ हामी के रहेछ भनेर हेर्न गयौँ। हेर्न जाने क्रममा एक्कासी हामी अब हामीलाई भालुद्वारा आक्रमण भयो र म मेरो साथीलाई चाहिँ एक्कासी भालुद्वारा आक्रमण भयो र हामी दुईजना मिलेर भालुलाई धपाइयो।
अनि बाबुहरूसँग हात हतियार के छ त भालुलाई आक्रमण गर्ने भनेपछि भालुले चाहिँ बाबुहरूमाथि आक्रमण गरेपछि भालुलाई चाहिँ के कुन हतियारले आक्रमण गरियो त? त्यसमा खुकुरीहरू थियो कि लौरोको भरमा भयो?
हजुर, हामीसँग लौरो थियो। हजुर।
ए लौरोले आक्रमण गरियो। अनि बाबुलाई के कतिको चोट लागेको छ त अहिले भालुले आक्रमण गर्दाखेरि?
हजुर, भालुले आक्रमण गर्दा मेरो दुईटा खुट्टा चाहिँ मर्केको छ, अलिअलि शरीरमा चाहिँ अलिक यस्तो जुत्ताहरूले कोरेको छ। भालुले चाहिँ मलाई आक्रमण गर्न परेन, अलि साथीलाई चाहिँ आक्रमण गर्छ।
ए जबकि हामीलाई भालु अथवा जङ्गली जनावर भन्ने चाहिँ बाघ भालु भन्ने बित्तिकै सर्वसाधारण जसलाई पनि चाहिँ डर लाग्छ। बाबु कति वर्ष भयो? 16 वर्षको मान्छे त्यसरी भालुसँग एक्कासी आउँदा भालुसँग भिड्दाखेरि डर लागेन?
हजुर, सुरुमा त अब के रहेछ भन्नु भयो, त्यसपछि एक्कासी आक्रमण भयो साथीलाई, साथीमा आक्रमण भएपछि अब साथीलाई जुटाउने क्रममा चाहिँ भयो।
ए अब त्यो भनिसकेपछि त्यहाँ अरू ती बाबुको दिदीहरू पनि घाइते भनेको छ, उहाँहरू चाहिँ कस्तो भालुसँग भेट भएको होइन कि उहाँ चाहिँ भालुहरूसँग भेट भइसकेपछि बाबुहरू भिडन्त भइसक्यो उहाँहरू भाग्ने क्रममा घाइते भएको कि के हो?
हजुर हो, अब भालु भन्नु भालु भनेपछि उहाँ चाहिँ भालुको नाम सुनेर डरले चाहिँ भाग्ने क्रममा चोट लाग्यो।
अब एक्कासी त्यो जङ्गली जनावरले चाहिँ बाबुहरूमाथि आक्रमण त डर चाहिँ कतिको लाग्दो रहेछ?
हजुर
जबकि जङ्गली जनावर एक्कासी आफूमाथि आक्रमण गर्दाखेरि डर चाहिँ कतिको लाग्दो रहेछ?
हजुर, अब जङ्गली जनावर हो, डर त लाग्छ हजुर।
ए भनेपछि र पनि घमासान भिडन्त भयो, कति लौरा जति हिर्काइयो त भालुलाई?
अब भालुलाई चाहिँ लगभग 10-12 लौरा जति हिर्काइयो।
ओहो, भनेपछि भालु ठुलो थियो कि सानो, कत्रो थियो?
भालु धेरै ठुलो थियो।
ए अनि अर्को एकजना पनि घाइते हुनुभएको छ, उहाँको नाम चाहिँ के पर्यो घाइते व्यक्तिको?
हजुर, घाइते शेरबहादुर आले मगर।
शेरबहादुर आले, उहाँ पनि चकमकै निवासी हुनुहुन्छ होइन?
हजुर हजुर, चक्कर
अब जब कि यस्तो जङ्गली जनावरहरूले आक्रमण गरिसके पछाडि त यसले हामीले सर्वसाधारणले चाहिँ मार्न पनि मिल्दैन। अब यसको लागि चाहिँ त्यहाँको स्थानीय सरकार छ, त्यहाँ प्रहरी प्रशासन छ, त्यो प्रहरी प्रशासनलाई गएर खबर गरियो त यसरी भालु भेट्यो र हामीमाथि आक्रमण।
सकेनौँ, बारम्बार अब मानिसमाथि नि घाइते भयो, हामी अब नियन्त्रण गर्न सक्दैनौँ भनेपछि उताबाटै अब यसलाई चाहिँ अब मारेर ल्याउनु भन्ने कुरो भयो। उहाँलाई चाहिँ अब त भेटिनँ, तर खोजी कार्य जारी छ।
भनेपछि बाबुहरूले त्यहाँको स्थानीय प्रशासनलाई खबर गरेको र चाहिँ अब चाहिँ माथि जिल्लाबाट नि अब चाहिँ त्यहाँकोलाई त्यसलाई चाहिँ मारेर हुन्छ कि समाएर हुन्छ कि कसरी भनेर नियन्त्रण लिनु भन्ने कुरो गरेको छ होइन? ताकि हामी सर्वसाधारणले त्यसलाई मार्न सकिँदैन, मार्नु पनि मिल्दैन, हामीलाई मुद्दा लाग्न सक्छ।
हजुर
त्यस कारणले बाबुहरूले चाहिँ प्रहरी प्रशासनलाई यो खबर गरिसकेको हो।
हजुर, गरिसकेको।
अनि यसको खोजी कार्य छ कि त्यहाँको प्रहरी प्रशासनले यसलाई खोजी कार्य जारी राखेको छ कि के कस्तो छ त्यहाँनिर? अब यसलाई त नियन्त्रण गर्नुपर्ने हुन्छ किनकि त्यो त मानव बस्ती छ नजिकै वरिपरि, त्यहाँको लागि के कस्तो तदारुकताको साथ त्यहाँको प्रहरी प्रशासन खटेको छ त?
हजुर हजुर, अब भालुलाई खोजी कार्य जारी छ।
ए अनि यसको जुन घाइतेहरूको औषधि उपचारको लागि त्यहाँको प्रशासनले त्यहाँको स्थानीय तहले केही सहयोग गरेको छ कि छैन?
छैन, यहाँको स्थानीय प्रशासनले त्यस्तो औषधिहरू केही उपलब्ध पनि गराइदिएको छैन।
ए अब यो जङ्गली जनावर हो किनकि अब त्यहाँको प्रहरी प्रशासनलाई बाबुहरूले खबर गरेर चाहिँ यसलाई चाहिँ अब त्यो वन्यजन्तु आरक्षित क्षेत्रमा हुन्छ कि अर्थात् चाहिँ यसलाई चाहिँ लगेर चिडियाघरमा र कहाँ हो कसरी बाहिर उम्कियो, अब यस्तो मानव बस्तीमा आएको छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। बाबुहरूले यसको लागि गएर चौकीमा खबरहरू गरिसकेको छ होइन त?
हजुर, खबर गरिसकेको छ।
ए ल त्यसो भए अब यसलाई चाहिँ कसरी हुन्छ नियन्त्रणतर्फ गर्नुतिर चाहिँ अब त्यहाँको यसै मिडिया मार्फत म त्यहाँको स्थानीय प्रशासन, त्यहाँको स्थानीय सरकार र एभरेस्ट टिभीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै भएको नोटिफिकेसन बेललाई दबाउनुहोस्। जिल्ला समन्वयन समिति, जिल्ला प्रहरी कार्यालय र त्योभन्दा माथिल्लो निकायहरूलाई पनि हामी यसै मिडिया मार्फत अनुरोध गर्न चाहन्छौँ। त्यो भनेको एउटा आवासीय क्षेत्र छ, त्यहाँ वरिपरि बस्ती छ, त्यहाँनिर साह्रै ठुलो धेरै जङ्गलहरू छैनन्, साना थोरै जङ्गलहरू छन्, त्यस्तो मानव बस्ती छ। बालबच्चा जिन्ना केटाकेटी एक्लै पनि जानुपर्ने हुन्छ। यस्तो अवस्थामा यो घना जङ्गलमा बस्ने जुन भालु छ त्यो गएर चाहिँ एउटा सानो जङ्गलमा गएर चाहिँ त्यहाँका जनताहरू अहिले त्रासमा बसिराखेका छन्। त्यहाँको तपाईँहरूको तल्लो निकाय जुन त्यहाँको प्रहरी चौकीलाई तपाईँहरूले अलिकति चाहिँ सम्मेलन गरेर अर्थात् तपाईँहरू माथिल्लो निकायबाट जसरी हुन्छ यसलाई चाहिँ नियन्त्रण गरेर यसलाई सम्बन्धित ठाउँमा पुर्याइयोस् र त्यहाँको जनताको र त्यहाँका सम्पूर्ण गाउँलेवासीहरूको चाहिँ जीवधनको रक्षा गर्न र म यसै मिडिया मार्फत यहाँ सम्पूर्ण यसमा सम्बन्धित निकायहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु, त्यस्ता बालक जसले चाहिँ यत्रै सानो उमेरमा त्यस्तो जङ्गली जनावरसँग लडेर आफू पनि घाइते हुनुभयो र अर्को साथीलाई पनि उहाँले बचाएर लिएर आउनु भएको छ। 16 वर्षको युवक जो त्यस्तो उमेरमा त्यस्तो जङ्गली जनावरसँग लड्नु भनेको चान्चुने कुरा पनि होइन। तपाईँले चाहिँ तपाईँको यो योगदानबाट हामीले पनि सिक्नुपर्छ, हामीले पनि प्रेरणा लिनुपर्ने हुनेछ। हामीले के सिक्नुपर्छ भनेदेखि परी आएको बेलामा कुनै पनि समस्यामा त्यो हामीले डराएर होइन, डटेर लड्यौँ भनेदेखि हामीले राम्रो नतिजा निकाल्न सक्छौँ भनेर चाहिँ हामीले यस घटनाबाट चाहिँ हामीले पाठ सिक्न सक्छौँ। जस्तो कि त्यस्तो भालुसँग पनि उहाँ लडेर चाहिँ 16 वर्षको बालकले लडेर चाहिँ आफ्नो साथीलाई पनि जोगाउनु भयो र उहाँ भन्नुहुन्छ मैले 10-12 लौरा पनि हिर्काएँ भनेर चाहिँ गर्वका साथ भन्नुहुन्छ। आफू घाइते भएर दुइटै खुट्टा चाहिँ उहाँको मर्किएको अवस्थामा छ, तर पनि उहाँले आफ्ना साथी बचाउनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको तपाईँबाट हामी सम्पूर्ण नेपाली जनताहरूले हामीले प्रेरणा लिनुपर्ने हुन्छ। परी आएको बेलामा डटेर लड्यो भने, सामना गर्यो भने अवश्य विजय हुन्छ। तपाईँ आज विजय हुनुभएको छ, तपाईँलाई पनि म उपाधि दिन चाहन्छु। तपाईँ एउटा बहादुर योद्धा हुनुहुन्छ, ताकि 16 वर्षको उमेरमा भालुसँग लड्नु भनेको चान्चुर योद्धा हुनुहुन्छ, ताकि 16 वर्षको उमेरमा भालुसँग लड्नु भनेको चान्चुने कुरा होइन। र मैले भन्न बिर्सेको बाबुलाई भन्न मन लागेको केही कुरो छ कि?
हजुर, भन्न मन लागेको चाहिँ स्थानीय प्रशासनले यसरी जनतामाथि चाहिँ सुरक्षाको व्यवस्था गरिदिनु पर्यो, जङ्गली जनावरहरू चाँडै नियन्त्रण गरिदिनु पर्यो। अब खोजी कार्य जारी भन्दा पनि पूर्ण रूपमा खोजी कार्य गर्नु पर्यो र हामी जनतालाई सुरक्षित गराउनु, सुरक्षा दिनु पर्यो।
हुन्थ्यो त्यो हामीलाई थाहा छैन, तर पनि अब जुन यस्तो अब चाहिँ कालको मुखबाट चाहिँ बाबुहरू फर्केर आएको छ होइन, यसरी चाहिँ जङ्गली जनावरसँग भिडन्त गरेर तपाईँलाई चाहिँ अब यसको औषधि उपचार गर्न त्यहाँ स्थानीय सरकारले अर्थात् त्यहाँ जुन घाइतेलाई चाहिँ सिन्धुली रिफर गरियो भनेको छ। हामी यो मिडिया मार्फत चाहिँ म स्थानीय सरकार र चाहिँ हाम्रो केन्द्रीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले चाहिँ यथाशीघ्र यहाँ चाहिँ नियन्त्रण गरियोस् र यस्ता जङ्गली जनावरलाई चाहिँ छाडा नछोडियोस् भन्न चाहन्छु। र तपाईँलाई हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हवस्, धन्यवाद। अनि समस्याहरू जनता विभिन्न ठाउँहरूमा पुर्याइदिनु भयो र हाम्रो समस्याहरू समाधान गर्ने प्रयास गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद सुभाषजी, तपाईँसँग भएको घटना जुन तपाईँको यो बहुमूल्य समय हामीलाई तपाईँले दिनुभयो र त्यहाँ घटेको सम्पूर्ण डिटेल हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यस्तै किसिमको राम्रो र हाम्रो भिडियो हेर्नलाई कृपया हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्। हस् त, धन्यवाद। त्यस कारणले बाँकी भिडियो पनि हेर्नको लागि कृपया टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, ताकि हाम्रो र राम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।